गत बिहिबार पूर्व पश्चिम राजमार्गको मोरङस्थित सुन्दर हरैछामा विस्फोटक पदार्थ भएको सूचना नेपाली सेनालाई आयो, जुन सामान्य थिएन। राजमार्ग मुनि तथा नजिकै गाडेर राखिएका सिलिन्डर बम भेटिएका थिए। एकै स्थानमा मक्किएर विस्फोट हुन सक्ने जोखिममा रहेका चारवटा सिलिन्डर बम सेनाले निष्क्रिय पार्न सफल भयो। तर यो घटनाले द्वन्द्वकालीन विस्फोटक पदार्थ थप जोखिम रहेको औल्याएको छ। विस्फोटक पदार्थहरू राजमार्गमा मात्र नभई बस्ती बस्तीमा पनि भेटिरहेका छन्। यही पुस 4 गते मात्रै इटहरी उपमहानगरपालिका कार्यालयकै छेउमा अर्को विस्फोटक पदार्थ भेटिएको थियो। नेपाली सेनाले द्वन्द्वकालीन विस्फोटक पदार्थहरू निष्क्रिय पार्न आफ्ना सबै युनिटमा रहेका बम डिस्पोजल टोली परिचालन गरिरहेको छ। 2080 साउन यता मात्रै देशका विभिन्न 168 स्थानमा विस्फोटक पदार्थ फेला परेका छन्। तीमध्ये 143 स्थानमा सक्कली बम नै भेटिएका हुन्। सेनाले 1.5 वर्षमा 143 सक्कली र 25 स्थानमा नक्कली बम निष्क्रिय पारेको छ। द्वन्द्व सकिएपछि र देशमा कुनै सशस्त्र समूह नरहेको अवस्थामा पनि यति धेरै विस्फोटक पदार्थ बेवारिसे भेटिनु जोखिमपूर्ण हो। अहिले सूचनाकै आधारमा बस्ती र राजमार्गहरूमा फेला परेको बम निष्क्रिय पारे पनि द्वन्द्वकालका विस्फोटक पदार्थ तथा हतियार कहाँ लुकाइएका छन् भन्ने पर्याप्त सूचना छैन। तर गम्भीर दुर्घटना निम्त्याउने स्थानमा भेटिन थालेको सेनाको बुझाइ छ।
राजमार्ग र बाटो विभिन्न ट्र्याकहरू केन्द्रित ठाउँहरूमा चाहिँ बढी मात्रामा देखिएको छ। अस्ति मोरङको घटना पनि राजमार्गमै मेन महेन्द्र राजमार्गमै फेला पर्यो। अन्य गतिविधिहरू आइईडीका केसहरू पनि बस्ती इलाका र राजमार्ग फोकस नै छन्। यद्यपि केही घटनाहरू अलि दुर्गम गाउँतिर पनि नभएका होइनन्। अलमोस्ट अधिकांश देशव्यापी रूपमै यो बम डिस्पोजल टिम भन्ने चाहिँ छ, प्राय देशव्यापी नै छ। यो खबर प्राप्त हुनासाथ यो टिम चाहिँ सक्रिय हुन्छ अनि कुन ठाउँमा हो यो प्राप्त यो फेला परेको, त्यहाँ चाहिँ स्थानीय बासिन्दाहरूले अथवा स्थानीय प्रहरीले त्यसलाई चाहिँ एउटा सेक्योर्ड गरेर हाम्रो बम डिस्पोजल टिम त्यहाँ पुग्छ अनि उनीहरूले यसलाई आफ्नो प्रक्रिया अनुसार चाहिँ त्यसलाई निष्क्रिय पार्ने काम गर्छन्।
सेनाको तथ्याङ्क अनुसार 50 जिल्लामा यस्ता विस्फोटक पदार्थ भेटिएका छन्, जसमध्ये सबैभन्दा धेरै सङ्खुवासभामा 66 स्थानमा फेला परेका थिए। कपिलवस्तुमा 35 स्थानमा बम भेटिएका छन् भने माओवादीको बढी प्रभाव रहेको कञ्चनपुरमा पनि 10 स्थानमा बम फेला परेको छ। 1.5 वर्षमा काभ्रे, सिन्धुपाल्चोक, मोरङसहित 50 जिल्लामा सेनाले विस्फोटक पदार्थ निष्क्रिय पारे पनि तत्कालीन विद्रोही पक्ष माओवादीले कतै सूचना दिएको छैन। 2062 कार्तिकमा औपचारिक रूपमा द्वन्द्व सकिए यता भएका विस्फोटहरूमा मात्रै बालबालिकासहित 21 जनाको मृत्यु तथा 108 घाइते भएको सुरक्षा निकायको तथ्याङ्क छ। तत्कालीन विद्रोही पक्ष माओवादीले आफैले राखेको हतियार र विस्फोटक पदार्थ बारेको सूचना दिइरहेको छैन। तर अहिले विस्फोटक पदार्थ फेला परिरहेकाले यसले दुर्घटना निम्त्याउन सक्ने तत्कालीन लडाकु कमान्डर जनार्दन शर्मा बताउनुहुन्छ।
एकचोटि हामीले सुरुमा क्यान्टोनमेन्टमा आउने बित्तिकै सबैतिर देशैभरि त्यस्तो ठाउँहरूमा सम्भावित ठाउँहरूमा सर्च गरिएको, घरमा नराख्न भनिएको सबै कुरा गरेको हो, हामीले प्रयत्न गरेको हो। एक चरण हामीले अभियान नै चलाएर गएको पनि हो। तर फेरि व्यक्ति विशेषले कहीँ लुकाएर राखेको अथवा कहीँ झ्याङमा परेको अथवा कहीँ ल्याएर युद्धकै लडाइँको बेला छुटेका कुराहरू जानकारीको अभावमा हुन सक्छन्। ती विभिन्न बेलामा विस्फोट भएर ठुलो क्षति हुने गरेको छ। अब हतियारहरूको सन्दर्भमा अब मूलभूत रूपमा हतियार त क्यान्टोनमेन्टमा नै राखिएको हो, त्यहीँबाट ती समायोजन अन्तर्गत अब अहिले नेपाल आर्मीसँगै छन्। छुटेका विभिन्न समयमा विभिन्न ठाउँमा छुटेका जो हतियारहरू हुन् ती हतियार विभिन्न पछि अरू भनौँ तपाईँले भन्नु अरू पछि पछि फेरि बनेका पार्टीहरूसँग पनि हुन सक्छन्।
शान्ति प्रक्रियापछि पनि नेत्रविक्रम चन्द नेतृत्वको माओवादीले केही वर्ष विस्फोटका घटना गराएपछि सरकारले उक्त समूहमाथि प्रतिबन्ध नै लगायो। विप्लव समूहसँग द्वन्द्वकालीन हतियार कति छन् भन्ने सरकारले पनि खोजी गरेन। त्यही समूहले जावलाखेल स्थित एनसेलको कार्यालयमा मानवीय क्षति हुने गरी विस्फोट गराएको थियो। अहिले जङ्गल, बस्ती र विभिन्न स्थानमा बेवारिसी अवस्थामा म्याद सकिन लागेका विस्फोटक पदार्थ भेटिए पनि स्थानीयले सेना तथा सुरक्षा निकायलाई खबर नगर्दा दुर्घटनाको जोखिम थप बढाएको छ। सुरक्षा निकायको ब्यारेक क्षेत्रमा राखिएका माइन भने हटाइसकेको सेनाले जनाएको छ।
माइनहरूको त हामीले क्लियरै गरिसकेका छौँ, त्यो माइनहरूको त्यस्तो समस्या छैन। अहिले यदाकदा यो देखिरहेको आइईडीकै समस्या हो।
कतिपय सुरक्षा निकायका भवनहरू नजिकहरू भएको चाहिँ कतिपय प्रहरीको पनि हामीसँग समन्वय गरेर हामीले त्यो डिस्पोज गरिसकेका छौँ।
द्वन्द्वका पीडितहरूले न्याय पाउन सकिरहेका छैनन्। त्यसमा अहिले पनि त्यति बेलाकै हतियार र बमको त्रास कायम रहनु स्वाभाविक छैन। त्यसैले द्वन्द्वकालीन विद्रोही समूह आफैले सूचना दिएर द्वन्द्वकालीन हतियार व्यवस्थापनमा सहयोग गर्नुपर्ने छ भने राज्यले पनि गम्भीरताका साथ खोजी नगरे निम्तिने दुर्घटना अकल्पनीय हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।